धरान १० को मेरिल्याण्ड इङलिस बोर्डिङ स्कुलका विद्यार्थीहरूले बराहक्षेत्र नगरपालिका वडा नम्बर ४ मा रहेको मुसहर बस्तीमा बासिन्दाहरूलाई आवश्यक सामग्रीसहित जाडोको न्यानो कपडा वितरण गरेका छन्। सामाजिक कार्यमा अभिप्रेरित गर्न द विकन अर्थात् आशाको किरण नामक संस्था गठन गरेका विद्यार्थीहरूले मुसहर बस्तीका सर्वसाधारणलाई घर घरमै पुगेर आवश्यक सामग्री र न्यानो कपडा वितरण गरेको हो। बाँच र बचाऊ भन्ने नारा लिएर गठन गरिएको विद्यार्थीहरूको संस्था द विकन विक्रम सम्वत 2072 असोजमा गठन गरिएको हो। खाजाबाट उब्रिएको रकम द विकनले सामाजिक कार्यमा खर्च गर्नेछ। यसै क्रममा संस्थाले यो वर्ष बराहक्षेत्र नगरपालिका वडा नम्बर ४ मा रहेको पिछडिएको बस्ती मुसहर बस्तीमा पुगेर आवश्यक सामग्रीसँगै न्यानो कपडा वितरण गरेको हो। यसभन्दा अगाडि यही बस्तीमा खाद्यान्न सामग्री वितरण गरेको यो संस्थाले पुनः सोही बस्तीमा पुगेर बस्तीका २० घर परिवारलाई ७१ पिस ब्ल्याङ्केट, जाडोमा न्याना कपडाहरू, १०० पिस चप्पल तथा बस्तीका महिलाहरूलाई लक्षित गरी ४० पिस सेनेटरी प्याड वितरण गरिएको स्कुलका भाइस प्रिन्सिपल मनोज राई नामदुङले जानकारी दिए।
विद्यालयमा चाहिँ एउटा संस्था छ बाल क्लब, जो चाहिँ 2015मा चाहिँ यो स्थापना भएको हो। यसले चाहिँ धेरै यस्तो भनौँ न सामाजिक कार्यहरू हामीले गरिरहेका छौँ। त्यही अनुरूप चाहिँ अस्ति हामीले खाई खाद्यान्न यो मुसुर बस्तीमा बाँड्ने क्रममा चाहिँ हामीले यहाँको नानीहरूको एउटा आवश्यकतालाई मध्यनजर राखेर एकदमै चिसो ठन्डीमा चाहिँ कतिजना बिरामी हुने है, कतिजनाले चाहिँ ज्यानै गुमाउनु पर्ने त्यो एउटा खबर सुनेर पनि हामीले चाहिँ यो विद्यालयको एउटा युथ क्लबबाट नै यो आज ब्ल्याङ्केट 61 पिस अनि कपडाहरू छ यहाँनिर, अनि नानीहरूलाई 100 जोड चप्पल पनि छैन नानीहरूको, तीहरू नै हामीले चाहिँ आज यहाँ आएर चाहिँ बाँड्दैछौँ। भनौँ न महिलाहरूले चाहिँ हाइजेनिक तौरमा पनि ध्यान दियोस् भनेर हामीले यो सेनिटरी प्याड महिलाहरूको निम्ति पनि लेख्छौँ, हामीले 40 पिस लेख्छौँ। अनि ती कुराहरू नै छ आजको।
सर्वसाधारणको दैनिकी नै अत्यन्तै कष्टकर भएको स्थानीयहरूले बताएका छन्। स्थानीय अनिता चौधरीको मुसहर बस्ती सुकुम्बासी बस्ती भएकोले सर्वसाधारणको खेतीपाती तथा रोजगारको व्यवस्था नभएकै कारण जनजीवन कष्ट भएको बताएकी छन्। उनले केही दिन अगाडि ४५ घर परिवारलाई खाद्यान्न वितरण गरेर पुनः यही बस्तीमा आएर न्यानो कपडा तथा आवश्यकीय सामग्री वितरण गरिदिएकोमा धन्यवाद समेत दिएकी छन्।
एकदम दयनीय छ सर, अब के गर्नु, रोजगार छैन हैन, खेतीपाती छैन, ऐलानीमा घर, एकदम बिजोक नि सर।
यो अहिले सरले जुन ल्याएर बाँड्नु भएको छ हैन, के भन्नुहुन्छ अब?
म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बराह नगरपालिका वार्ड नम्बर ४ का जनजीवनलाई मध्यनजर राखेर उहाँले यति धेरै सामानहरू ल्याएर बाँड्दै हुनुहुन्छ। अस्ति पनि 45 घरलाई खाद्यान्न बाँड्नुभयो। म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर जे होस् खानपिन रहनसहन चाहिँ बिजोकै छ, त्यो रोजगारको समस्या होइन, अब खेतीपाती नहुँदाखेरि सबैले त्यही त हो नि सर।
के गरेर खानु छन्?
अब त्यही न सर, दुःख गर्छ नि, अब अर्काको जनबहिन गरो, त्यही त हो। अब साइडमा काम लाग्यो भने साइडमा गयो, एकदम बिजोक सर।
विगतदेखि नै संस्था मार्फत असहाय तथा गरिब बस्तीहरूमा विभिन्न सामग्री वितरण गर्दै आएको संस्थाले बराहक्षेत्र नगरपालिकाको मुसहर बस्तीका सर्वसाधारणको अवस्थालाई हेरेर यस वर्ष पनि सर्वसाधारणलाई सहयोग गरिएको द विकनी प्रतिनिधि आयुष्मा राईले बताएकी छन्।
मैले यहाँदेखि के प्रेरणा पाएँ भने we should be grateful. हामी जे जे कुरा छ हामीसँग, हामी ओभर ग्रेटफुल हुनुपर्छ। सानै होस् ठुलै होस् तर ग्रेटफुल हुनुपर्छ। अनि हामीसँग जे जे चिज छ त्यसको लागि भनौँ न आफ्नो प्यारेन्ट्सलाई thank you भन्नुपर्छ। अनि अरू निडी पिपल्सहरूलाई हेल्प गर्नुपर्छ भन्ने मैले त्यही प्रेरणा पाएको छु। यहाँको चिल्ड्रेन्सको conditions it's very worse. It's like मैले इमेजिन गरेको थिएँ नि, म सुरुमा बिहानै कस्तो होला भन्ने मैले इमेजिन गरेको भन्दा it's very worse than I thought.
सानै उमेरदेखि पढाइमा अब्बल, सहयोगी भावना जागृत गराउने अभिप्रायले विद्यार्थीहरूलाई नै सहभागिता गराउने उद्देश्यले यो संस्था गठन गरिएको जनाइएको छ। संस्था गठन गरिसकेपछि खाजा खर्चबाट बचेको रकमबाट संस्था गठन भएदेखि नै यस्ता विभिन्न ठाउँमा सहयोग पुर्याउँदै आएको छ। यसले पढाइसँगै विद्यार्थीहरूलाई सहयोगी भावना जागृत गराउने अपेक्षा विद्यालय परिवारले लिएको छ।